भ्रष्टाचार हुँदैन कि हिजोको जस्तो दिनमा। अब चाहिँ काम हुन्छ, काम हुन्छ, काम गरेर अगाडि बढ्छ।
अब कसरी बढ्छ देश अगाडि?
अब देश अगाडि अब तपाईँको आजै यो यसरी बढ्छ भन्ने छैन, काम गरेर बढ्ने हो देश अगाडि। भ्रष्टाचार हुँदैन कि हिजोको जस्तो दिनमा। अब चाहिँ काम हुन्छ, काम हुन्छ, काम गरेर अगाडि बढ्छ।
दर्शक पनि देख्न सक्नुहुन्छ, जेएनजी युवाहरूले चाहिँ राष्ट्रपति महिला सुशीला कार्कीलाई पाइसकेपछि चाहिँ एकदमै यहाँनिर खुसी पनि मनाइरहनु भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला धेरै नै जेएनजी युवाहरू आइसक्नु भएको छ र यहाँ एकजना जेएनजी युवा पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आज देशले पहिलो महिला प्रधानमन्त्री पाएको छ होइन, तपाईँहरू पनि सडकमा लडिरहनु भएको के छ तपाईँको धारणा? शपथ ग्रहण लिएर गइसक्नु भएको छ मन्त्रीज्यू।
यो एकदम खुसीको कुरा हो। जसरी आज हामीले सुशीला कार्कीज्यू पाएछौँ, एकदमै बुद्धिजीवी, एकदमै तपाईँको कानुन बुझेको होइन, कूटनीति बुझेको यस्तो व्यक्ति पाएछौँ। यो एकदम खुसीको कुरा हो। साँच्चीकै भन्नुपर्दा यो एकदमै गर्वको विषय हो। र अब हाम्रा युवा साथीहरूले पनि अब जो चाहिँ साँच्चीकै सक्षम छन्, सबल छन्, यो राष्ट्रको लागि, यो देशको लागि केही गर्न सक्ने क्षमतावान छन्, यस्ता व्यक्तित्वहरूलाई चाहिँ अब बनाइरहेछौँ कि अब मन्त्री परिषदमा पनि हामीले राखिरहेछौँ, जस्तो तपाईँको कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू।
अब कसरी बढ्छ देश अगाडि?
अब देश अगाडि अब तपाईँको आजै यो यसरी बढ्छ भन्ने छैन, काम गरेर बढ्ने हो देश अगाडि। अब यस्तो हो कि भ्रष्टाचार हुँदैन कि हिजोको जस्तो दिनमा। अब चाहिँ काम हुन्छ, काम हुन्छ, काम गरेर अगाडि बढ्छ। हेर्नुहोस्।
हस्, धन्यवाद।